दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयको गहिराईसम्म पुगेर व्यक्तिको वास्तविकता र उनीहरूका अभिव्यक्ति पनि प्रस्तुत गर्दै आएका छौँ। साथै यो कार्यक्रममा समस्या समाधान गर्नका लागि सम्बन्धित निकायसम्म पुग्ने र त्यसलाई झकझकाउने प्रयत्न पनि गर्दै आएका छौँ। साथै यहाँहरूका विचार, समस्या वा गुनासो पनि यो कार्यक्रममा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विषय प्रसङ्ग सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा सम्बोधन गर्दै आफ्नो एक वर्षे कार्यकाल, आफूले गरेका कामहरू, प्रतिपक्षको भूमिका र संसदको गरिमाका विषयमा एक घण्टा बढी समय खर्चिएर अभिव्यक्ति दिएका छन्। तुर्कमेनिस्तानबाट फर्किएपछि त्यहाँको भ्रमणको उपलब्धि, त्यहाँ भएका भेटवार्ताहरू, साइडलाइन वार्ताहरूका बारेमा समेत उनले जानकारी दिएका छन् र उनले रास्वपा र रास्वपाले संसद र संसद बाहिर खेलेको भूमिकालाई लिएर निकै कटाक्ष र आक्रोशपूर्ण शैलीमा अभिव्यक्ति दिएका छन्। यता त्यही संसद बैठकमा निरन्तर जसो बैठक बहिष्कार गर्दै आएको रास्वपा र राप्रपाले आज पनि संसद बैठकलाई बहिष्कार गरेको छ, अर्थात् बहिष्कार गर्ने क्रमलाई उसले निरन्तरता दिएको छ। संसद बैठकको सुरुवातमा आफ्ना विचारहरू राख्दै राप्रपा र रास्वपाले संसद बैठक बहिष्कार गरेका छन्। अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संगठन युवा संघको काठमाडौँ अधिवेशनमा हानाहान तानातान नै भएको छ। खास गरी अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणा समूहको प्रतिस्पर्धा र उनीहरूको घोचपेचका कारण आजदेखि सुरु हुने भनेको अधिवेशन बिथोलिएको हो। अधिवेशन उद्घाटनका लागि अध्यक्ष राजेन्द्र लिङ्देन स्वयं स्टेजमा आसन ग्रहण गरिरहेका बेला दुई समूहकै युवाहरूले स्टेजमै चढेर तानातान र हानाहान समेत गर्न भ्याएका हुन्। यसलाई लिएर राप्रपाको यो अधिवेशन अनिश्चितकालका लागि अध्यक्ष राजेन्द्र लिङ्देनले स्थगित गरिदिएका छन्। दर्शकवृन्द, यही प्रसङ्ग छ। साथसाथै गृहमन्त्री रमेश लेखकले देशका कारागारको अवस्थाका बारेमा चित्रण गरेका छन्। पछिल्लो समय कैलालीदेखि विभिन्न कारागारमा भएका झडपका विषयले यति बेला सबैको ध्यान खिचेको छ। साथै कारागारकै प्रसङ्ग उठान हुँदै गर्दा रास्वपा सभापति रवि लामिछाने पनि कारागारमै छन् र उनी बसेको कारागारको अवस्थाका विषयमा पनि चर्चा चलिरहेकै बेला आज समिति बैठकमा पनि यो विषय, खास गरी नेपालको कारागारहरूको अवस्था, कैदीबन्दीको अवस्था र सेवा सुविधाका विषयमा समिति बैठकमा बहस भएको छ भने गृहमन्त्री रमेश लेखकले यसको जवाफ दिएका छन्, त्यो अवस्थाको बारेमा जानकारी गराएका छन्। दर्शकवृन्द, यिनै विषयवस्तुहरू आज हामी समेट्ने प्रयत्न गर्नेछौँ। यहाँहरूसँग पनि केही विचार छन् अथवा केही विचार अभिव्यक्त गर्न चाहनुहुन्छ अथवा समस्या वा गुनासो छन् भने यहाँ राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्गबाट विषय प्रवेश गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका छन्। उनी सम्बोधन गर्ने क्रममा रोस्टममा उभिएर करिब 1 घण्टा 2 मिनट भन्दा बढी लामो समय खर्चिएका छन् र उनले यो समय खर्चिँदै गर्दा अथवा रोस्टममा पुगेर सुरुवाती चरणमा उनले आफ्नो तुर्कमेनिस्तान भ्रमण, त्यहाँ भएका उपलब्धिहरू र आफूले देशको पक्षबाट राखेका विषयवस्तुको बारेमा संसदलाई जानकारी गराएका छन्। सँगसँगै उनले जोड्दै लगेका छन् अहिलेको संसदको अवस्थाको बारेमा। खास गरी प्रतिपक्षी दलहरू रास्वपा र राप्रपाले संसदमा खेलेको अहिलेको यो भूमिकालाई लिएर उनले संसदीय मूल्य मान्यता विपरीत भएको भनेर अभिव्यक्ति दिएका छन्। साथै उनले रास्वपाले चलाएको सभापति रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको हस्ताक्षरका विषयमा पनि उनले मुख खोलेका छन् र भनेका छन्, कानुनी राज्य मान्छौँ, कानुन मान्छौँ भन्नेहरूले नै कानुनको उपहास गर्दै संसदमा रमिता देखाएको, संसद बाहिर हस्ताक्षर चलाएको भन्दै कटाक्षपूर्ण शैलीमा अभिव्यक्ति दिएका छन् र रवि लामिछानेको हिजोको भूमिकाको बारेमा समेत उनले प्रश्न उठाएका छन्। भिजिट भिसाको प्रकरणको विषयमा उनले प्रश्न उठाउँदै भनेका छन्, देशको नागरिकता त्याग्ने, विदेश जाने, दुई दुईवटी श्रीमती बिहे गर्ने अनि स्वदेश फर्किने, सहकारीको रकम अपचलन गर्ने अनि दोषी ठहर भएपछि कारागारमा जाने, अझै ठुला कुरा गर्ने र उसैलाई बचाउनको लागि रास्वपाको सिङ्गो पंक्ति नै लाग्ने, यो कहाँको न्याय हो र कहाँको न्यायसँग तर्क हो भन्दै उनले भिजिट भिसामा दिनौँ जसो नागरिकहरू गइरहेको भन्दै उनले हिजो आफूले गरेको काम बिर्सिएर अहिले प्रश्न उठाएर के गर्न खोजेको भनेर अभिव्यक्ति दिएका छन्। उनले लामिछाने लक्षित गर्दै भनेका छन्, भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूलाई समयले जवाफ दिने समेत प्रश्न पारेका छन् भने अदालतको निर्णय सरकारको हातमा नरहेको समेत उनले अभिव्यक्ति दिएका छन्। साथै उनले मुलुकको बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्नका लागि संसदका दुई ठुला दलहरूको समीकरणमा सरकार गठन भएको र यो सरकार 84 सम्म जाने भनेर समेत आज उनले पुनः स्मरण गराएका छन्। साथै उनले पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डलाई त्रिवी क्रिकेट मैदानको प्रगति हेर्न जानका लागि आग्रह गरेका छन्। उनले सँगसँगै जाउँ भनेर अभिव्यक्ति दिन भ्याएका छन् भने रास्वपा सांसद सुमना श्रेष्ठ जो पूर्व शिक्षा मन्त्री समेत भइन्, उनीप्रति पनि विदेशीलाई विदेशमा विदेशीसँग बिहे गरेर अहिले आएर ठुलो कुरा गर्ने, मन्त्री बनिसकेपछि अहिले पदमा पुगिसकेपछि यस्ता कुरा गर्न सुहाउँछ भनेर उनीप्रति पनि निकै कटाक्ष रूपमा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसरी समग्रमा ओलीले 1 घण्टा 2 मिनट लामो अभिव्यक्ति दिँदै गर्दा उनका अभिव्यक्तिहरू आफ्ना फेरिस्तहरू एक वर्षे कार्यकालमा निकै सुधारको काम गरिरहेको र सरकारको गति निकै राम्रो भएको भनेर समेत दावी गरेका छन् र उनले विभिन्न ठाउँहरू देखाएका छन्। सुरुङ मार्गको कामको कुरा गरेका छन्, फ्लाइओभरको कुरा गरेका छन् र दैलेखमा भेटिएको ग्यास को कुरा गरेका छन्, कर्णाली राजमार्गको कुरा उठाएका छन् लगायत अन्य विषयहरू उठाउँदै आफ्नो कार्यकालको यो समयभित्र उल्लेख्य प्रगति भएको तर प्रतिपक्षहरूले देखि नसहने भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हामी केही बेरमा जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए म लक्ष्मी चौलागाई महोत्तरी बर्दिवासबाट। हजुर,
हजुर,
जो अहिले हजुरकै न्युज टुडेबाट चाहिँ हामीले सुनिराख्यौँ कि प्रधानमन्त्रीज्यूको सबै भनाइ अर्काले चाहिँ अब अन्य विपक्षले भनिदिए पो विपक्षलाई सब दिन पेल्यो, अर्कालाई गाली गर्नु सिवाय नयाँ नौलो के चाहिँ काम गर्नुभयो अरे? सबै आफूले सबै यता पनि गरे उता पनि गरे। आम नेपाली जनता कतिजना चाहिँ खुस छन् त उहाँहरूसित?
हजुर।
कोही खुसी नभएपछि आफ्नो वक्तव्य आफै दिएर आफै चोखो आफै जान्ने भनिएर मात्रै हुन्छ। जनताले अहिलेसम्म 51-52 सालदेखि उहाँहरूले भूमि आयोग गठन गरेर जनतालाई जग्गा बाँडेर आजसम्म कतिजनालाई उहाँहरूले लाल पूर्जा दिनुभयो। जति लाल पूर्जा दिनुभयो, जति जग्गा छन् बिचौलिया र ठुला ठालुका लागि मात्रै, मोयानी हक पनि नलाग्ने, केही पनि नलाग्ने, सबै कुरा आफ्ना बिचौलिया र आफ्ना आसेपासेदेखि बाहेक अर्थ उहाँहरूले काम गरेको एउटा सिनको भाटिया देखाउनु पर्यो नि। देशमा यसो गरौँ उसो गरौँ भन्छन्। विदेशबाट चाहिँ अहिलेसम्म करिब करिब 27 खर्ब भने जस्तो ऋण लिइसकेर नेपाली जनता जन्मिन पाएको छैन, गर्वैदेखि चाहिँ 1 लाख रुपियाँ ऋण लगाइसकिएको छ। यो ऋण कहाँ केमा खर्च भयो आजसम्म नेपाली जनतालाई त्यसको लेखाजोखा त कुनै पनि बताएको छैन उहाँहरूले। यो फलानु ठाउँबाट लिएको ऋणले हामीले यहाँ यति काम गऱ्यौँ, बाटो बनायौँ रे, यति मिटर यति हजार किलोमिटर बनायौँ। आजसम्म बाटाको हविगत त आम नेपाली जनताले बुझिएको छ। अन्तको त कुरै छोडिदिउँ, काठमाडौँ जस्तो ठाउँमा कस्ता बाटा छन् जो बालेन शाहले गर्न लागेको थियो, उहाँलाई हात खुट्टा बाँधेर अहिले चल्न नसक्ने पारेर उहाँले गरेका कामको चाहिँ उहाँहरूलाई असह्य भयो। किनभने भ्रष्टाचार नगर्ने चाहिँ उहाँहरूले कोही पनि देख्न सक्नुहुन्न के। जो भ्रष्टाचार गर्ने छ, जो भ्रष्ट छ, त्यसको मात्रै संरक्षण गर्नुभएको छ। उहाँले गरेको काम चाहिँ यति नै हो। हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई जोडिनु भएको थियो। उहाँले समग्रमा जति प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभएको थियो त्यति काम गरेर देखाइदियो भने के हुन्थ्यो? काम केही गर्नु छैन, गफ मात्रै गर्यो, ठुला कुरा गर्यो, त्यो जनताले पत्याइदिनु पर्ने। उहाँको अभिव्यक्ति यो थियो। भूमिहीनलाई भूमि दिन्छु भनेको कति वर्ष भयो, खै भूमिहीनलाई लाल पूर्जा। बालेनका हातखुट्टा बाँधेर काम गर्न रोकिएको हामीले देखेका छैनौँ। उहाँको अभिव्यक्ति यस्तै प्रकृतिको थियो र उहाँले जनताले पत्याइदियो भने पो नेता हुने हो, जनताले पत्याउनु छैन, आफ्नै ठुला अभिव्यक्ति दिएर आफ्नै कुरा गर्दै हिँड्नेलाई कसरी पत्याइदिने, यो आम जनताले प्रत्यक्ष रूपमा देखिरहेको भनेर अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ।
हजुर
हजुर नमस्कार,
नमस्कार नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो विचार त प्रधानमन्त्रीको अभिव्यक्तिलाई केही न केही प्रोत्साहन दिने भन्ने विचार हो र।
हजुर, यहाँको शुभ नाम,
हजुर,
यहाँको परिचय।
सुमान सिंह खत्री भूषाल, प्युठान अनि झिमरुक गाउँपालिका।
हजुर हजुर हुन्छ, कृपया आफ्नो विचार राखिदिनु होला।
हजुर, झिमरुक गाउँपालिका 3, झिमरुक गाउँपालिका 3।
हस्, कृपया टेलिभिजनलाई म्युट गरिदिनु होला र आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हेलो, हजुर हजुर। केपी शर्मा ओली देशको प्रधानमन्त्री होइन, केपी शर्मा ओली देशको प्रतिनिधि वा अथवा माने कार्यकारी प्रधानमन्त्री। उहाँको विचारहरूलाई मैले प्राथमिकता दिन्छु। उहाँले अनि गएर उहाँले भ्रष्टाचारीहरूलाई फाँसी दिने, भ्रष्टाचारीलाई तोकिएर भ्रष्टाचार निवारण गर्छु भन्दा सैनबोर्ड दिने मात्रै होइन, फाँसी दिनुपर्छ।
हस्, धन्यवाद।
देशका मान्छेहरूले बिक्री गर्न फाँसी दिनुपर्छ।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग प्युठानको झिमरुकबाट सुमान सिंह खत्री हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गर्नका लागि केही असमर्थ भयौँ। उहाँले टेलिभिजनको आवाज सँगसँगै हामीसँग कुराकानी गर्दै गर्दा उहाँसँग सहज रूपमा कुराकानी गर्न पाएनौँ। कृपया दर्शकहरू, यहाँहरूले हामीसँग कुराकानी गर्दै गर्दा यहाँहरूले जुन टेलिभिजनको आवाजलाई सुनिरहनु भएको हुन्छ त्यो आवाजलाई केही समयका लागि म्युट गरिदिनु होला र हामीसँग कुराकानी गरिदिनु भयो भने यहाँहरू र हामी बिचको यो सम्पर्कको माध्यम चाहिँ सहज हुने थियो। उहाँले पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिप्रति नै इङ्गित गर्दै आफ्नो अभिव्यक्ति दिनुभएको थियो। उहाँले जति रूपमा प्रधानमन्त्री ओलीको बोली सुनिन्छ त्यो बोली अनुसारको व्यवहार भएन भन्ने उहाँको अभिव्यक्तिको मनसाय थियो। दर्शकवृन्द, अब प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेका थिए त, अब एकपटक यो सुनौ।
यो संसदमा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने चाहन्थे। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थे। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्त्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्दछ। आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ। अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडोरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म ICC digital fan engagement award पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले किर्तिपुरको क्रिकेट रङ्गशालामा प्यारापिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्। निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापिट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लड लाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ।
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधनका क्रममा प्रस्तुत गरेको यो फेरिस्त हामीले यहाँहरूमा प्रस्तुत गर्दै गर्दा उनले सहकारीको प्रकरणमा जसरी रास्वपा सभापति रवि लामिछाने यतिखेर कारागारमा छन्, यो कारागारको विषयलाई लिएर प्रतिशोध भनेर रास्वपाले जसरी अभियान चलाइरहेको छ यसप्रति उनी निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले सहकारीमा लाखौं जनताले बचत गरेको रकम हिनामिना भएको छ र कैयौं अथवा सयौं व्यक्तिहरू यति बेला कानुनी दायरामा छन्, जेलमा छन् र उनीहरूलाई नदेख्ने एक्लो रविलाई देख्ने परिपाटी कहाँबाट विकास भयो भनेर अनेक कोणबाट उनले प्रश्न तिर्स्याएका छन्। दर्शकवृन्द, यसैबीचमा हामीलाई भर्खरै खबर प्राप्त भएको छ, कांग्रेसका उपसभापति धनराज गुरुङलाई सीआईबीले सफाई दिएको भन्ने कुराहरू आएको छ, अर्थात् सीआईबीले उनलाई उन्मुक्ति दिएको भन्ने कुरा आएको छ। ललितपुर स्थित मिटरी बचत तथा ऋण सहकारीको रकम अपचलनको विषयमा उनीमाथि पनि छानबिन भएको थियो, सीआईबीले छानबिन गरिरहेको थियो। यद्यपि उनको नाम नराखेर अन्य 11 जना प्रतिवादी 11 जनाको नाम किटान गरेर उनीहरूलाई प्रतिवादी बनाएर सीआईबीले सहकारी को फाइल आज सरकारी वकिलको कार्यालयमा आज प्रतिवेदन बुझाएको छ, जहाँ धनराजले उन्मुक्ति पाएका छन् भने अन्य 11 जनालाई त्यहाँ प्रतिवादी बनाएर प्रतिवेदन बुझाइएको खबर हामीलाई भर्खरै प्राप्त भएको छ। यता गुण्डा नाइके चक्रे मिलन सहितका अन्य व्यक्तिहरूलाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। गुण्डा नाइके चक्रे मिलनलाई 30,000 धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको हो भने अन्य 17 जनाको हकमा भने कसैको हकमा 10,000 देखि 20,000 सम्म धरौटी लिएर रिहा गर्नका लागि जिल्ला अदालत काठमाडौँले आदेश दिएको भन्ने कुराहरू आएको छ। उनीहरू गत साउन 15 गते पक्राउ परेका थिए। उनीहरूले अर्थात् चक्रे मिलनकै जन्मदिन मनाउने क्रममा उनीहरूका गतिविधिलाई लिएर प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर मुद्दा अगाडि बढाएको थियो र यसै बीचमा जिल्ला अदालत काठमाडौँले उनीहरूलाई चक्रे मिलनलाई 30,000 र अन्य 17 जनाको हकमा भने 10 र 20,000 रुपियाँ लिएर धरौटीमा छाड्नका लागि आदेश दिएको अवस्था छ। दर्शकबिन, अब राप्रपा भित्रको अन्तरसङ्घर्ष र कलहका कुराकानी गरौँ। यति बेला राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्छौँ भन्ने ठुलो गर्जनका साथ गत फागुनदेखि वैशाख जेठसम्म निरन्तर रूपमा सडक र सदनमा आवाज बुलन्द गरिरहेको राप्रपा भने अहिले आफै भित्रको किचलोका कारण थिलो थिलो बन्दै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणा बीचको यो द्वन्द्वका कारण यति बेला राप्रपा अब विभाजन हुने हो कि भन्नेसम्म पुगिसकेको छ। अध्यक्षले विभिन्न नेताहरूको जिम्मेवारी खोस्नेदेखि पदबाट हटाउने सम्मका कारबाहीका काम अगाडि बढाए। यो कुरालाई लिएर अर्को पक्ष असन्तुष्ट रहँदै आएको छ, जुन कुरा भातृ संगठन युवा संगठनको काठमाडौँ अधिवेशनमा आज प्रष्ट झल्किएको छ। त्यहाँ अधिवेशनको उद्घाटन गर्न अध्यक्ष राजेन्द्र लिङ्देन स्वयं पुगेका थिए। उनी मञ्चमा आसन गरिरहेको बेलामा दुवै पक्षका युवाहरू मञ्चमै पुगेर तछाड र मछाड गर्दै एकले अर्कोलाई तानातान र हानाहानको अवस्था सिर्जना भएको थियो, नाराबाजी भएको थियो र त्यो रोक्न नसकिसकेपछि अध्यक्ष राजेन्द्र लिङ्देनले अधिवेशन नै स्थगित गरिदिएको घोषणा गर्न भ्याएका छन्। उनले निर्देशन असन्तुष्ट पक्षले अस्वीकार गर्दै आएको कुरालाई लिएर उनले अहिले अधिवेशन हुन नसक्ने भनेर उनले अभिव्यक्ति दिएका छन् र उनले यो अधिवेशनको घटनामा दोषी देखिएका उप कारबाही गर्ने समेत चेतावनी दिएका छन्। हेरौँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको यो भनाइ।
पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ।
अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु, घोषणा गर्दछु।
दर्शकबिन, यसरी राप्रपाभित्र जुन शैलीमा पछिल्लो समय विवादहरू सिर्जना भइरहेका छन्, यो शैली र विवादमा परेका यी अभिव्यक्ति हेर्दै गर्दा अब राप्रपाको भावी कार्यदिशा र रणनीति कसरी जाला भन्ने अन्यल नै छ। एकले अर्का बीच छेडखानी गरिरहेका छन्, आफ्नै समूहका बैठकहरू बसिरहेको अवस्था छ। यसले राप्रपाले जुन एजेन्डा बोकेको छ त्यो एजेन्डा त यसै सेलाउने अवस्था हुने देखिन्छ भने राप्रपा नै अब विभाजन हुने तर्फ नै पुग्ने पनि देखिन्छ। हुन त महाधिवेशनको सङ्घारमा छ राप्रपा पनि, महाधिवेशन लागेको पनि हुन सक्छ। स्वयं धवल शमशेर राणा नेतृत्वमा पुग्न खोजिरहेका छन्। अध्यक्ष लिङ्देन फेरि दोहोरिने इच्छा व्यक्त गरिरहेका छन्। यो कारणले पनि आफ्नो पक्षमा माहौल बनाउनका लागि, आफ्नो पक्षमा कार्यकर्ताहरू देखाउनका लागि पनि यो रणनीतिमा दुवै पक्ष लागेको हो कि भन्ने संशय समेत पैदा भएको छ। हुन त राप्रपा मात्रै होइन, यति बेला नेपाली काङ्ग्रेसभित्र पनि अन्तरसङ्घर्ष र गुटबन्दी हाबी नै भएको छ। त्यहाँ पनि महाधिवेशन केन्द्रित गतिविधिहरूले काङ्ग्रेसलाई छोपिसकेको छ। एमाले उस्तै छ। विद्या भण्डारीलाई पाखा लगाएर केपी शर्मा ओलीलाई सर्वे सर्वा राखिरहने एउटा तब्का छ भने अर्को तब्काले विद्या भण्डारीलाई पनि पार्टीको सक्रिय राजनीतिमा फर्काउनु पर्छ भनेर लागि परेको छ र विद्या स्वयंले सम्पर्क कार्यालय खोलेर नै गतिविधि बढाइरहेकी छन्। अर्कोतर्फ माओवादी भित्र पनि उस्तै छ, तर पछिल्लो केही दिन यता भने मत्थर देखिएको छ। जनार्दन शर्मा र प्रचण्ड बीचको टकराव अब सार्वजनिक रूपमा नबोल्ने भनेर अभिव्यक्ति दिएका छन् नेताहरूले। सो कारणले पनि त्यहाँ भित्र कलह मौलाएको छ, तर बाहिर सार्वजनिक भएको छैन। नागरिक उन्मुक्तिको दुर्दशा पनि उस्तै छ। त्यहाँ संरक्षक रेशम चौधरीले आफ्ना बुवालाई पार्टीको नेतृत्व सुम्पिएका थिए। यद्यपि अध्यक्ष रञ्जिता श्रेष्ठ निर्वाचन आयोगमा पुगेर आफ्नो अस्तित्व अर्थात् अध्यक्ष पद फिर्ता ल्याएको अवस्था छ। रासपाका सभापति त कारागारमै छन्। सिङ्गो पार्टी उनीप्रति हिँडिरहेको छ। उसले दायाँ बायाँ तल माथि केही देख्न सकेको छैन। त्यही भुमरीमा रासपा फसिरहेको अवस्था छ। तराई केन्द्रित दलहरूको अवस्था त्यस्तै छ। जनमत भनौँ अथवा उपेन्द्र यादवको पार्टी नै किन नहोस्, यति बेला सबै पार्टीहरू आन्तरिक स्वार्थ र नेतृत्वको मनोमानीका कारण चलिरहेका छन्। जनतातर्फ पटक्कै कसैको ध्यान छैन। उही प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमै अभिव्यक्ति दिए जस्तो कामहरू हजार भएको व्याख्या गरिन्छ, तर जनतामा भने निराशा जिउको त्युँ छ, अवस्था जिउको त्युँ छ। अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ हजारौं युवाहरूले विदेश जानका लागि लाइन बसिरहेका छन् र आकाशमा उडिरहेकै अवस्था छ। दर्शकवृन्द, यिनै विषय प्रसङ्ग उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।